राप्रपाको बैठक सुरु, सरकारमा जाने नजाने बारे दुई धार। राप्रपा अध्यक्ष राजेन्द्र लिग्देल भन्छन्, उपसभामुख सहित 4 मन्त्रालय चाहियो, के गठबन्धनबाट पाउलन त 4 मन्त्रालय, यस्तो छ अङ्कगणित। एकीकृत समाजवादीका उपमहासचिव तुलाधार भन्छन्, एमालेसँगको एकताको हल्ला निराधार हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आर्थिक विकासको अर्को खम्बा हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै प्रचण्डको शानदार भाषण। एमालेसँग एकता नहुने माधव कुमार नेपालको दावी। पोखरा विमानस्थल उद्घाटनपछि प्रचण्डले भने, अब निजगढको पालो। अब पोखरामा पर्यटकको ऐरो लाग्छ। अर्थमन्त्री विष्णु पौडेल। लुम्बिनी प्रदेशसभा सदस्यले स्थायी राजधानी दाङ देउखुरीमा लिए शपथ। प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्ने पक्षमा एकीकृत समाजवादीका अधिकांश नेता। झापामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। खुला मञ्च जोगाउन बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउँदै अकुपाई टुडीखेल अभियान। विदेशबाट आउनेले नयाँ भेरिएन्टको कोरोना ल्याउने जोखिम कति, यसबारे जानकारी। सीमानाकामा कडाई गर्न प्रचण्डको आग्रह। सचिव सहितका कर्मचारी राखेर गृहमन्त्री रवि लामिछानेले नीति बनाउने, आफै खोजेर सरकारमा जाँदैनौ नेकपा एकीकृत समाजवादी। माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने हल्ला मात्रै। प्रदेश 1 मुख्यमन्त्रीका दावी गर्न आह्वान। एमाले र माओवादीबाटै दुवै आकांक्षी। लुम्बिनी प्रदेशसभा सदस्यले लिए शपथ ग्रहण। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछानेलाई भेट्न तारा बलालको टिम पुग्यो जेलमै। कहिले छुट्दैछन् सन्दीप लामिछाने, यसबारे सम्पूर्ण जानकारी। सन्दीपका वकिल भन्छन्, अब छिट्टै अन्तिम टुङ्गो लाग्नेछ। आगामी 3 दिन अत्याधिक चिसो बढ्ने, सावधानी अपनाउन मौसम विभागको सुझाव। अंग्रेजी नयाँ वर्ष 2023 को शुभकामना दिँदै प्रचण्डले भने, ईस्वी सम्वत 2023 ले सुख शान्ति र समृद्ध ल्याओस्। स्यालको टोकाइबाट 8 जना घाइते, 2 जनाको अवस्था गम्भीर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने गरी सार्वजनिक बस चलाइने। आज राष्ट्रिय टोपी दिवस यसरी मनाइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन प्रचण्डद्वारा हुने। ग्रेनाइट पड्किएर इलाममा एक बालक गम्भीर घाइते। अध्यावधमा शालिग्राम शिलाबाट रामको प्रतिमा बनाइने तयारी। एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न चाहन्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। माओवादी संसदीय दलका नेतामा जमकटेल चयन। सुदूरपश्चिम माओवादी संसदीय दलको नेता छान्न बसेको बैठक अनिर्णित टुङ्गियो। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणलाई लिएर गृहमन्त्री रवि लामिछानेको प्रहरी प्रशासनलाई यस्तो निर्देशन। के के फेला परे कुलु, यसबारे सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने मेरो क्षमता छ, डा तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वास्थ्य मन्त्री बन्नेमा तोसीमा कार्की ढुक्क। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल बीच भेट हुने हल्ला मात्रै भएको खुलासा। एमालेसँगको एकताबारे रामकुमारी झाँक्री भन्छन्, अहिले फर्गेट स्टेट भनेर हाम फाल्नु हतार हुन्छ। नेपाली बजारमा सुनको भाउ फेरि बढ्यो, यसबारे सम्पूर्ण जानकारी। नेपालको ऋण 20 खर्ब 7 अर्ब नाग्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छन्। प्रधानमन्त्री दाहालले आइतबार एक भव्य समारोहबीच विमानस्थलको उद्घाटन गरेका हुन्। उद्घाटनका क्रममा हेलिकप्टरबाट पुष्पवृष्टि गराइनुका साथै भव्यताका साथ हर्ष बढाइ गरिएको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको विमानस्थलको देश बाहिर समेत समेत सन्देश दिनका लागि अंग्रेजी नयाँ वर्षको अवसरमा उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा जनसहभागिता, प्रचार प्रसार र सेलिब्रेसनको जिम्मा पोखरा महानगरले लिएको छ। समारोहमा जनसहभागिता गराइने महानगर प्रमुख धनराज आचार्यले जानकारी दिएका छन्। प्रचार प्रसारका लागि सहरका विभिन्न स्थानमा स्वागत गेट राखिएका छन्। पोखरा महानगरपालिकाले विमानस्थल उद्घाटन अघि पोखराको अमरसिंह चोकबाट विभिन्न जात जातिको झाँकी मौलिक वेशभूषा सहितको र्याली निकालेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उडान कार्यालयका निर्देशक विक्रम गौतमले विमानस्थल उद्घाटन कार्यक्रमलाई भव्य बनाउन महानगरले अपनत्व लिएकोमा पोखरा विमानस्थलले पोखराको मात्र नभई देशकै समुन्नतिको ढोको खुल्ने बताएका छन्। विक्रमसम्म 2032मा विमानस्थलका लागि भनेर पहिलो पटक 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। जमिन अधिग्रहणको 4 दशकपछि निर्माण प्रक्रिया सुरु भएको हो। उडान सुरु गर्न कम्तीमा 2 महिना समय लाग्ने देखिएको उनीहरूको भनाइ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँग प्रति घण्टा झण्डै 600 यात्रु व्यवस्थापनको क्षमता रहेको अधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आगामी 3 दिन देशभर अत्याधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। पछिल्लो केही दिन यता देशभर बाक्लो हुस्सु लाग्ने, चिसोको उतार चढाव बढेको बताएका छन्। आगामी 3 दिनसम्म देशका अधिकांश स्थानमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूको सुझाव छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा जलवायु तथा विपद विज्ञ डा धर्मराज उप्रेतीले पश्चिमी वायुका कारण चिसो बढिरहेको बताएका हुन्। उनले आजदेखि 3 दिनसम्म देशको अधिकांश भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। उनले अबका केही दिनमा चिसो अत्यधिक बढ्ने भन्दै बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर निस्कनु उचित नहुने सुझाव दिएका छन्। उनले पश्चिमी बङ्गालमा सिर्जना भएको न्यून चापीय अवस्था र पश्चिमी वायुको प्रभावका कारण तुवालो लाग्ने, चिसो बढ्ने, हिमपात हुने सम्भावना रहेको पनि बताएका छन्। उनले मर्निङ वाकमा सकेसम्म चिसोको बेलामा नजाने, सकेसम्म कोठामै योगाभ्यास गर्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमाले छाडेका दुईजना नेतालाई भित्राउने प्रयास भइरहेको जनाएको छ। शनिबारदेखि काठमाडौँको आलोकनगरमा जारी स्थायी कमिटी बैठकबारे जानकारी दिँदै उपमहासचिव गङ्गालाल तुलाधरले यस्तो बताएका हुन्। हो, हामी वामदेव गौतम र घनश्याम भूषाललाई पार्टीमा भित्राउने प्रयासमा छौँ। उहाँहरूसँग पटक पटक कुरा पनि भएको छ। उनले भने, वामदेवजी त 4-5 पटक हाम्रो कार्यालयमा आइसक्नु भएको छ। उनले वामदेव गौतम पार्टीमा आउन सक्ने सम्भावना बलियो रहेको खुलासा गरेका छन्। वामदेव कमरेड हामीसँग जोडिने कुरा अलिक बढी भएको छ। उनले भने, घनश्याम कमरेडसँग पनि कुरा भइरहेको छ, तर हामी निष्कर्षमा पुगेका छैनौँ। उहाँहरूलाई पार्टीमा भित्राउन संवादहरू अहिले पनि जारी छ। साथै एकीकृत समाजवादीले स्थायी कमिटी बैठकमा सरकारमा सहभागी हुने, समर्थन गर्ने वा नगर्ने विषयमा छलफल भएको छ। छलफल नेताहरूको मिश्रित धारणा आइरहेको छ। जारी स्थायी कमिटी बैठकबारे जानकारी दिँदै पार्टीका उपमहासचिव गङ्गालालले मिश्रित धारणा आएको बताएका हुन्। बैठकमा पार्टी पुनर्गठनका सन्दर्भमा 5वटा बुँदामा छलफल भएको तुलाधरले जानकारी दिएका छन्। वर्तमान राजनीतिक, वर्तमान सत्ता गठबन्धनप्रतिको धारणा, सरकारमा जाने कि नजाने, पार्टी एकीकरणबारे चलेको हल्लाबारे धारणा लगायतका विषयमा केन्द्रित भएर स्थायी कमिटी सदस्यहरू बोलिरहेका छन्। अधिकांश स्थायी कमिटी सदस्यहरूले अहिले राष्ट्रिय सङ्कटको स्थिति उत्पन्न भएको र जनसरकारका मुद्दाहरू ओझेलमा परेको धारणा राखेका छन्। वर्तमान सत्ता गठबन्धन नाटकीय शैलीमा गठन भएको आरोप लगाउँदै तुलाधरले प्रचण्डले पटक पटक भेटेर सरकारमा सामेल हुन आग्रह गरिरहेको बताएका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, माओवादी र नेकपा एमाले नेतृत्व गरेको जस्तो देखिए पनि अहिलेको सरकार खिचडी सरकार भएको नेकपा यसको ठम्म्याइरहेको छ। हिजोको गठबन्धनमा सामेल भएका सँगसँगै हिँडिरहेका जुनसुकै कारणले भए पनि एउटा गठबन्धन तोडेर अर्को गठबन्धन बनाउन पुगेका प्रचण्डजी नै प्रधानमन्त्री भएका कारण हामीले समर्थन गर्नु उपयुक्त हुन्छ कि भन्ने विषयमा धेरै साथीहरूले बोल्नु भएको छ। उनले भने, सरकारलाई समर्थन गर्ने नगर्ने बारे निर्णय भइसकेको छैन। बैठकमा सरकारमा जान हतारिनु हुँदैन भन्ने सुझाव आएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनमा ओमिक्रोनको सब भेरिएन्ट उपप्रजाति BF7 फैलिएसँगै नेपालमा पनि उच्च जोखिम छ। सरकारको संक्रमण बढ्ने जोखिम भएकाले सीमा नाका तथा हवाई स्थलमा स्वास्थ्य सतर्कतामा कडाई गरेको छ। तर पछिल्ला दिनमा विदेशबाट नेपाल आउने व्यक्तिमा कोभिड संक्रमण भएने पुष्टि भएको छ।
गत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको हेल्थ डेस्कमा परीक्षण गर्दा युएईबाट आएका एक युवामा एन्टिजेन परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यसपछि उनलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पठाइएको हेल्थ डेस्कका प्रमुख गोपाल पाण्डेले जानकारी दिएका छन्। एन्टिजेन पोजिटिभ देखिएपछि हाल चीन लगायतका देशमा ओमिक्रोनको BF7 सब भेरिएन्टको बढ्दो संक्रमण दरको जोखिम धारणा राख्दै उनलाई टेकु अस्पताल पठाइए पनि अस्पतालले भने उनमा कुनै लक्षण नदेखिएको भन्दै घर पठाएको छ। टेकु अस्पतालका इमर्जेन्सी इन्चार्ज लीलानाथ भण्डारीका अनुसार एन्टिजेन पोजिटिभ देखिएर टेकु अस्पताल पठाइए पनि संक्रमितमा कुनै पनि लक्षण नदेखिएकाले संक्रमितलाई होम आइसोलेसनमा बस्न घर पठाइएको हो। सरकारले पनि लक्षण नभएकालाई घर नपठाउने भन्ने कुनै निर्देशन नभएकाले उनलाई घर पठाइएको भण्डारीले जानकारी दिएका छन्। सरकारले नयाँ भेरिएन्टको जोखिमसँगै नेपाल बाहिरबाट आएका व्यक्तिलाई एन्टिजेन परीक्षण गरी पोजिटिभ आए अस्पताल र नेगेटिभ आए घर पठाउने कार्यविधि बनाएको छ। संक्रमित व्यक्तिको जिन सिक्वेन्सिङ गरेपछि मात्रै घर जाने व्यवस्था भए पनि युएईबाट आएका ती युवकलाई भने सिधै घर पठाइएको हो। अबको केसमा भने जिन सिक्वेन्सिङ नै गरेर नयाँ भेरिएन्ट हो या होइन भन्ने पहिचान गरिने उनले बताएका छन् र सीमा नाकाहरूमा कडाई गर्न सुरक्षा निकायहरूलाई निर्देशन समेत दिएको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज अङ्ग्रेजी नयाँ वर्ष 2023 को पहिलो दिन अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाइँदैछ। नेपाली टोपीको प्रवर्धन गर्नुका साथै मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित सातौं दिवस मनाउन लागि हो। मुलुकमा पश्चिम संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1 लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरिएको थियो। नेपाल बाहिर रहेका नेपाली र नेपाली भाषीहरूले पनि नेपाली टोपी मनाउने गर्दछन्। नेपाली टोपीको साइनो बङ्गलादेशको ढाका, काश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। विशेषतः भातगाउले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ, तर नेपालका विभिन्न समुदायले आआफ्नो पहिचान र परम्परा झल्किने खालका टोपी लगाउने गरेका देखिन्छ। यो दिन नेपाल र नेपाल बाहिर रहेका नेपाली समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी धुमधामका साथ नेपाली टोपी दिवस मनाउने गरेका छन्। यो लहरसँगै पछिल्लो समय नेपाली टोपी लगाउनेको संख्या बढिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा आयोजना भएको सातौं चन्द्रौटा महोत्सवको शनिबार आकर्षणको रूपमा रहेका कलाकार दुर्गेश थापामाथि आक्रमण भएको छ। मञ्चमा प्रस्तुति दिँदै गर्दा ढुङ्गा प्रहार भएपछि उनको प्रस्तुति रोकिएको थियो। आक्रमण भएपछि महोत्सव स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। पल शाहलाई फसाउन सहयोग गरेको भन्दै थापा विवादमा तानिएका थिए। थापालाई शाहको समर्थकहरूले ढुङ्गा प्रहार गरेको हुन सक्ने अनुमान गरिएको छ। शनिबारका दिन दर्शकको अत्यधिक भिड रहेकाले कसले ढुङ्गा प्रहार गरेको भन्ने विषयमा अनुसन्धान भइरहेको बताइएको छ। व्यापार सङ्घ कपिलवस्तुले आयोजना गरेको महोत्सव पुस 21 गतेसम्म हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटकको कार्यकालमा आफूले लामा र पट्यार लाग्दा भाषण भन्दा काम नै गरेर देखाउने दावी गरेका छन्। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यसपटकको कार्यकालमा कुरा कम र काम बढी गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्। करिब 5 मिनट मात्र बोलेका प्रधानमन्त्री प्रचण्डले आफ्नो बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गरेको उल्लेख गरेका छन्। उनले भने, यो कार्यकालमा भाषण गर्ने भन्दा जनताको काम गरेर देखाउनेतिर नै बढी जोड हुनेछ। हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता गरेका छन्। प्रधानमन्त्रीमा प्रचण्डको यो तेस्रो कार्यकाल हो। यसअघि उनले दुई पटक देशको नेतृत्व सम्हालिसकेका छन्। प्रधानमन्त्री दाहाल आज काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। साथै यता भने नेपाली कांग्रेसका महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा यो पटक पछि परेको स्वीकार गरेका छन्। आज शनिबार मेलमिलाप दिवसको अवसरमा महामन्त्री दयले संयुक्त विज्ञप्ति जारी गर्दै जनताको मतबाट पहिलो दलका रूपमा विजयी भए पनि गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा पछाडि परेको स्वीकार गरेका हुन्। उनीहरूले भनेका छन्, नेपाली जनताको मतबाट हामी पहिलो दलका रूपमा विजयी भएका हौँ, तर गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा केवल सत्ताको राजनीतिमा यो पटक पछाडि परेको मात्रै हो। हामी उच्च नैतिक बलका साथ दावी गर्न सक्छौँ कि निर्वाचनको बेला एउटा गठबन्धन र एउटा बाचा बन्धन गरेर जाने तर निर्वाचनपछि अर्कै बाटो हिँड्ने बेइमानी कम्तीमा हामीबाट भएन। नेपाली काङ्ग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्नेछ। जनताप्रति जवाबदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछौँ। राष्ट्रिय राजनीति र जनमोर्चा जनचासोका विषयमा नेतृत्वदायी अग्रसरता लिनेछ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल भएर पनि काङ्ग्रेस प्रतिपक्षी बन्नु पुगेको उल्लेख गर्दै पार्टी पंक्तिमा गम्भीर असन्तुष्ट, आक्रोश र उदासी छाउनु स्वाभाविक भएको दुवै नेताको भनाइ छ। यस क्षेत्रमा हाम्रा दुईवटा दायित्व छन्। पहिलो आग्रह र पूर्वाग्रह मुक्त भएर संयमतापूर्वक समग्र घटनाक्रम र त्यसबाट उत्पन्न परिस्थितिको इमान्दार समीक्षा गर्ने। दोस्रो हो, यसबीचमा हाम्रो असावधानी, कमजोरी र गल्ती जो भएको छ त्यसलाई कुनै ढाकछोप नगरी स्वीकार्दै खुला र पारदर्शी छलफल मार्फत कारण र कारकको प्रष्ट पहिचान गरेर अबको मार्गचित्र तय गर्ने। नेपाली काङ्ग्रेसले गम्भीर आत्मसमीक्षा र आत्ममूल्याङ्कन गर्दै सुविचारित ढङ्गबाट अबको बाटो तय गर्नेछ, संयुक्त विज्ञप्तिमा भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा हाइस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। शनिबार बिहान जिल्लाको गौरीगंगामा हाइस दुर्घटना भएपछि एकको मृत्यु र 7 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार गौरीगंगा नगरपालिका स्थित वडा नम्बर 6 बनोई हडमा हाइस दुर्घटना भएको हो। कञ्चनपुरको महेन्द्रनगरबाट लम्कीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 002 02001 ज 406 नम्बरको हाइस दुर्घटनामा परेको छ। दुर्घटनामा लम्कीचुवा नगरपालिका वडा नम्बर 21 73 वर्षीय कर्मा प्याकुरेलको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दुर्घटनाका घाइतेहरूलाई सेती प्रादेशिक अस्पताल र माया मेट्रो अस्पतालमा उपचारका लागि पठाइएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको हो। हाइस आफै अनियन्त्रित भई सडकको नालीमा पल्टिएको बताइएको छ। घाइतेहरू 5 जनाको अवस्था मध्यम र 2 जना सामान्य घाइते रहेका छन्। घाइतेहरू कञ्चनपुर बेदगढ नगरपालिका 10 का 29 वर्षीय मुकेश राणा, भीमदत्त नगरपालिका 3 का 31 वर्षीय रुद्र बहादुर गुरुङ, कैलालीको जानकी गाउँपालिका 4 का 37 वर्षीय राम बेलबासे राउत र उनकी श्रीमती वर्ष 35 की अन्जन राउत रहेका छन्। 3 जना घाइतेको पहिचान खुल्न बाँकी रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डकैतीमा संलग्न 3 जना बेलौरी नगरपालिका 1 फटियाबाट पक्राउ परेका छन्। स्थानीय बासिन्दाको सहयोगमा घेरा हालेर प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक दानसिंह भण्डारीका अनुसार 2 जना गैराती र एकजनालाई शनिबार बिहान पक्राउ गरिएको छ। उनीहरूको साथबाट प्रहरीले एक थान पेस्तोल र गोली समेत बरामद गरेको छ। उनीहरूले पुस 6 गते बेलौरी नगरपालिका 1 फडियाका राजेन्द्र भट्टको घरमा लुटपाट गरेका थिए। त्यस्तै पुस 11 गते राति बेलौरी नगरपालिका 2 बैजू डाँडाका दुई घरमा लुटपाट गरी नगद र गरगहना लगेका थिए। लुटपाट भएपछि बढेपछि प्रहरीले सक्रियता बढाएको थियो। लुटपाट गर्न शुक्रबार गाउँ पसेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले घेराबन्दीमा पारेका थिए। यसपछि उनीहरू उखुबारीमा लुकेका थिए। पक्राउ परेका 3 जना भारतीय नागरिक भएको प्रहरीले जनाएको छ। उनीहरूको नाम भने